नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भोकल फर लोकलमा जोड़ दिनुहुँदै मानिसहरूलाई भारतमा बनेका उत्पादनहरूमा विश्वास गर्न अनि खरिद गर्न आग्रह गर्नुभएको छ। जम्मू कश्मीरमा आज बिहान कठुआ जिल्लामा बादल फाट्दा 7 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। अलास्का शिखर सम्मेलनपछि युरोपका बाल्टिक र नोर्डिक देशहरूले संयुक्त विज्ञप्ति जारी गर्दै युक्रेनले आफ्नो भविष्यको निर्णय आफै गर्न सक्ने कुरामाथि जोड़ दिएका छन्। मौसम विभागले आगामी 7 दिनमा गोवा, महाराष्ट्र र गुजरातमा भारीदेखि अति भारी वर्षा हुने पूर्वानुमान गरेको छ र भारतकी यशस्विनी घोरपड़ेले आज स्वीडेनको माल्मोमा युरोप स्मेश टेबल टेनिस टुर्नामेन्टको मुख्य ड्रको लागि क्वालिफाई गरेकी छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भोकल फर लोकलमा जोड़ दिनुहुँदै मानिसहरूलाई भारतमा बनेका उत्पादनहरूमा विश्वास गर्न अनि खरिद गर्न आग्रह गर्नुभयो। नयाँ दिल्लीमा लगभग 11,000 करोड़ रूपियाँको दुई प्रमुख राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, देशले चक्रधारी मोहनबाट भारतलाई बलियो बनाउन प्रेरणा लिनुपर्ने अनि भारतलाई आत्मनिर्भर बनाउन चर्खाधारी मोहनको मार्ग अनुसरण गर्नुपर्छ। उहाँले जीएसटी सुधारले देशभरिका मानिसहरूलाई दोहोरो लाभ दिने बताउनुभयो। श्री मोदीले भन्नुभयो, द्वारका एक्सप्रेसवेका दिल्ली खण्ड अनि शहरी विस्तार सड़क UER2 को उद्घाटनसँगै एनसीआरमा कनेक्टिभिटीमा धेरै सुधार आउनेछ र दिल्ली एनसीआरका जनता यसबाट धेरै लाभान्वित हुनेछन्।
अब जीएसटी में नेक्स्ट जनरेशन रिफॉर्म होने जा रहा है। इस दिवाली जीएसटी रिफॉर्म से डबल बोनस देशवासियों को मिलने वाला है। हमने इसका पूरा प्रारूप राज्यों को भेज दिया है। मैं आशा करता हूं कि सभी राज्य भारत सरकार के इस इनिशिएटिव को सहयोग करेंगे, जल्द से जल्द इस प्रक्रिया को पूरा करेंगे ताकि ये दिवाली और ज्यादा शानदार बन सके। हमारा प्रयास जीएसटी को और आसान बनाने और टैक्स दरों को रिवाइज करने का है।
यी परियोजनाहरूले दिल्ली र यसको वरिपरिका क्षेत्रहरूमा कनेक्टिभिटीमा उल्लेखनीय सुधार गर्ने, यात्रा समय घटाउने अनि ट्राफिक सहज बनाउने लक्ष्य राखेका छन्। जम्मू कश्मीरमा आज बिहान कठुआ जिल्लामा बादल फाट्ने र अचानक बाढ़ी आउने दुई छुट्टा छुट्टै घटनामा 7 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्लामा रातभरि परेको भारी वर्षाको बीचमा राजबाग अनि जंगललोटको जोतघाटी गाउँमा यो विपत्ति आएको हो। जिल्ला प्रशासनका अनुसार बादल फाट्ने क्रममा जोतघाटीमा 5 जनाले ज्यान गुमाएका छन् भने जंगललोट क्षेत्रमा वर्षाका कारण अचानक आएको बाढ़ीमा 2 जनाले ज्यान गुमाएका छन्।
कठुआ में रात से हेवी रेन हो रहा था। जोथाना, जखोल, बागा वाला एरिया में फ्लैश फ्लड हुआ। उस फ्लैश फ्लड में दुर्भाग्यवश जो है लैंडस्लाइड होने की वजह से 7 लोगों की जान गई है। पूरा वहाँ पे रेस्क्यू ऑपरेशन चल रहा है। Army, SDRF, NDRF, civil administration, police कर रही है। उसमें जो लोगों को जो था उनको रेस्क्यू भी किया गया है। कुछ लोग जो है उनको हेक्टर से रेस्क्यू किया जा रहा है क्योंकि वहाँ से एक्सेसिबिलिटी कट गई है। तो।
यसैबीच जोतघाटीबाट 5 जनालाई अस्पताल लगिएको छ, जहाँ पुलिस, एसडीआरएफ र स्थानीय स्वयंसेवकहरूको संयुक्त उद्धार कार्य जारी छ। जिल्ला विकास आयुक्त राजेश शर्मा सहित सिभिल अनि पुलिस अधिकारीहरू उद्धार अनि राहत कार्यको निरीक्षण गर्न घटनास्थल पुगेका छन्। भारी वर्षाका कारण उज नदी खतराको चिन्ह नजिक बगिरहेको छ र धेरैजसो जलस्रोतहरूको जलस्तरमा तीव्र वृद्धि भएको छ। जिल्ला प्रशासनले स्थितिमाथि कड़ा निगरानी राखिरहेको छ अनि मानिसहरूलाई सुरक्षाको लागि जलको स्रोतहरूबाट टाढा रहन अनुरोध गरेको छ। आज लद्दाखको जिल्ला अस्पताल कारगिलमा 2 दिने आपतकालीन जीवन रक्षक सम्मेलन शुरू भएको छ। सम्मेलनको विषयवस्तु जीवन रक्षामै प्रत्येक सेकेण्ड महत्वपूर्ण रहेको छ। यो कार्यक्रम आपतकालीन चिकित्सा विभाग, ट्रमा सेन्टर, एम्स दिल्ली र विश्व स्वास्थ्य संगठन र जिल्ला अस्पताल कारगिलको सहकार्यमा आयोजना गरिएको हो। यो कार्यक्रमले कारगिलको लागि विशेष महत्व राख्छ, जहाँ असामान्य हावापानी र दुर्गमताका कारण समयमै चिकित्सा सहायता पाउन गाह्रो हुन्छ।
लद्दाख स्वायत्त पहाड़ी विकास परिषद कारगिलका अध्यक्ष तथा सीईओ डाक्टर मोहम्मद जाफर अखुनले उद्घाटन सत्रलाई सम्बोधन गर्दै भन्नुभयो, यो तालिमले डाक्टर, प्यारामेडिक्स र नर्सिङ स्टाफको क्षमता अभिवृद्धि गर्न मदत गर्नेछ, जसले चिकित्सा आपतकाल र आघातका घटनाहरूलाई प्रभावकारी रूपमा सामना गर्न सक्दछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। अमेरिकामा भएको अलास्का शिखर सम्मेलनपछि युरोपका बाल्टिक र नोर्डिक देशका शासनाध्यक्षहरूले संयुक्त विज्ञप्ति जारी गर्दै युक्रेनले आफ्नो भविष्यको निर्णय आफै गर्न सक्ने कुरामाथि जोड़ दिएका छन्। विज्ञप्तिमा Latvia, Denmark, Estonia, Iceland, Lithuania, Norway, Finland अनि स्वीडेनका नेताहरूले घोषणा गरे कि युक्रेन बिना युक्रेनको अनि युरोप बिना युरोपको बारेमा कुनै निर्णय लिन सकिँदैन।
संयुक्त बयान में आगे कहा गया है कि न्यायसंगत और स्थायी शांति के लिए युद्ध विराम आवश्यक है। इन नेताओं ने जोर देकर कहा कि यूक्रेन की सशस्त्र सेनाओं या अन्य देशों के साथ उसके सहयोग पर कोई प्रतिबंध नहीं लगाया जाना चाहिए। इन नेताओं ने कहा कि जब तक रूस हमले जारी रखेगा, वे रूस की युद्ध अर्थव्यवस्था को संकुचित करने के लिए प्रतिबंधों तथा व्यापक आर्थिक उपायों को और कड़ा करेंगे। इस बीच जर्मनी के चांसलर फ्रेडरिक मर्ज ने एक साक्षात्कार में कहा कि यूक्रेन और शेष यूरोप के बिना रूस के राष्ट्रपति व्लादिमीर पुतिन और अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रंप के बीच कोई क्षेत्रीय वार्ता न होना अच्छी बात है। यूक्रेन के राष्ट्रपति वोलोदिमीर ज़ेलेंस्की कल वॉशिंगटन में राष्ट्रपति ट्रंप से मिलने वाले हैं। समाचार कक्ष।
राष्ट्रिय आयुर्वेद विद्यापीठले भोलिदेखि नयाँ दिल्लीमा 30औं राष्ट्रिय गोष्ठी आयोजित गर्नेछ। यो विद्यापीठ आयुष मन्त्रालय अन्तर्गत एउटा स्वायत्त संस्था हो। आयुष मन्त्रालयले एक बयानमा बताएको छ कि यस वर्षको विषय रहेको छ आयुर्वेद के माध्यम से बाल चिकित्सा रोग में और कल्याणका प्रवर्धन। मन्त्रालयले भनेको छ, 2 दिवसीय यस गोष्ठीमा चिर परिचित शिक्षाविद, चिकित्सक, शोधकर्ता, छात्र बाल स्वास्थ्य तथा कल्याणलाई बढ़ावा दिनका लागि पारम्परिक आयुर्वेदिक अनि समकालीन साक्ष्य आधारित पद्धतिहरूका बारेमा विचार विमर्श गरिनेछ। हिजो पुडुचेरीको अरियाना कुप्पम नजिकैको चिन्ना बिरमपट्टिनम समुद्र तटमा उच्च छालले ठक्कर दिँदा एक महिला सहित 3 पर्यटक डुबेर उनीहरूको मृत्यु भएको छ। मृतकहरूको पहिचान आन्ध्र प्रदेशको विजयवाड़ाका 25 वर्षीय पवन कुमार, कर्नाटकको सिमोगाकी 29 वर्षीय मेघा र कर्नाटकको हुबलीकी 23 वर्षीय प्रज्वल मेथीको रूपमा गरिएको छ। मौसम विभागले आगामी 7 दिनमा गोवा, महाराष्ट्र र गुजरातमा भारीदेखि अति भारी वर्षा हुने पूर्वानुमान गरेको छ। मौसम विभागले यस महिनाको 19 तारीकसम्म मध्य महाराष्ट्रको कोंकण र गोवाघाट क्षेत्रमा अत्यधिक भारी वर्षा हुने सम्भावना रहेको बताएको छ। दक्षिण प्रायद्वीपीय भारतमा आगामी 2 दिनमा भारीदेखि अति भारी वर्षा रहनेछ अनि आज तेलंगानामा अत्यधिक भारी वर्षा हुनेछ। तटीय कर्नाटकमा आगामी 2 दिनमा भारीदेखि अति भारी वर्षा हुने सम्भावना छ। मौसमविदहरूले भोलि बंगालको खाड़ीको उत्तर पश्चिममा न्यून चापीय क्षेत्र बनिने सम्भावना रहेको बताएका छन्, जसले गर्दा पूर्वी तथा मध्य भारतमा वर्षाको गतिविधि बढ्ने सम्भावना छ। कांग्रेस नेता राहुल गान्धीले विशेष गहन संशोधनको आड़मा आगामी बिहार विधानसभा चुनावमा पहिलाका मतदाताहरूको नाम मेटाएर नयाँ नाम थपेर मत चोर्ने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। मतदाता अधिकार र्याली शुरू हुनुभन्दा अघि आज बिहारको सासाराम स्थित सुवारा एयरपोर्ट ग्राउण्डमा आयोजित जनसभालाई सम्बोधन गर्नुहुँदै श्री राहुल गान्धीले विशेष गहन संशोधनको सत्यता सम्पूर्ण देशसामु उजागर हुने बताउनुभयो। भारतकी यशस्विनी घोरपड़ेले आज स्वीडेनको माल्मोमा युरोप स्मेश टेबल टेनिस टुर्नामेन्टको मुख्य ड्रको लागि क्वालिफाई गरेकी छन्। यशस्विनीले क्वालिफायरको अन्तिम चरणमा सर्बियाको इजाबेला लुपुलेस्कुलाई 7-11, 11-8, 11-8, 11-6 ले पराजित गरिन्। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भोकल फर लोकलमा जोड़ दिनुहुँदै मानिसहरूलाई भारतमा बनेका उत्पादनहरूमा विश्वास गर्न अनि खरिद गर्न आग्रह गर्नु भएको छ। जम्मू कश्मीरमा आज बिहान कठुवा जिल्लामा बादल फाट्दा 7 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्।
र भारतकी यशस्विनी घोरपडेले आज स्वीडनको माल्मोमा युरोप स्मेश टेबल टेनिस टुर्नामेन्टको मुख्य ड्रको लागि क्वालिफाई गरेकी छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी साँझ 6 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।